आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार। यहाँलाई म गोमा राणाको तर्फबाट हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु। अहिले संसार नै यो कोरोनाको कहरमा गुज्रिरहेको अवस्था छ। सरकारको निर्देशनलाई पालना गर्दै तपाईहरू सबैजना स्वस्थ अनि सुरक्षित रहनुहोला। आज हामी कुरा गर्नेछौँ महिनावारी। यो महिनावारी शब्द सुन्नासाथ पनि यो अपवित्र, फोहोर, अशुद्ध रगतको संज्ञा दिने गर्छन् र दिन्छन् पनि। तर हामी यो 21औं शताब्दीमा आउँदासम्म पनि, आइपुग्दासम्म पनि यो ठाउँ अनुसार पर सर्ने, पाखा सार्ने, पाखा बस्ने, नछुने, छाउपडी नामले व्यवहारमा अभ्यस्त छौँ। यो महिनावारी आफैमा पनि प्राकृतिक अवस्था हो र यो प्राकृतिक अवस्थालाई अशुद्ध, छुवाछुत, विभेद र व्यवहार भनेर हिंसा गर्ने गर्दछन्। के महिला हुनु र छोरी हुनुमा के श्राप हो त यो? यो पक्कै पनि होइन। यो त हाम्रो सोच हो र हाम्रो सोचलाई परिवर्तन गर्न नचाहनु नै हो। महिनावारी निषेध, लाज बार्ने, यो बार्ने अभ्यास वा विभेदका कारण महिनावारी हुने व्यक्ति सशक्तिकरण, स्वास्थ्य, शिक्षा, रोजगार आदिमा अल्पकालीन वा दीर्घकालीन रूपमा असर पारिरहेको हुन्छ र यो सिङ्गो परिवार अनि हाम्रो समाजलाई नै दूषित पारेको हुन्छ र असर पारेको हुन्छ। अब यस्तो समस्या रहित हामीले कसरी बनाउने त? मर्यादित महिनावारी कसरी मनाउने र यसलाई कसरी अगाडि बढाउने? डिसेम्बर 8 नै किन मर्यादित महिनावारी दिवस? यी यावत कुराहरूको आज हामी चर्चा गर्नेछौँ र आज मेरो साथमा हुनुहुन्छ चारजना गेस्ट हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ शर्मिला कार्की, एनजिओ फाउन्डेसनका फेडरेसनका पूर्व अध्यक्ष, लैङ्गिक न्याय र महिला अधिकार कर्मी पनि हुनुहुन्छ र नेपाल रेड क्रस समाजको उपाध्यक्ष हुनुहुन्छ। अनुपा रेग्मी, राधा पौडेल फाउन्डेसनको कार्यक्रम संयोजक, दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालको संस्थापक, पेसाले उहाँ नर्स हुनुहुन्छ। अमर सुनार, लामो समयदेखि पत्रकारमा लागिराख्नुभएका, पत्रकारितामा लाग्नुभएका पत्रकार, 2052 सालदेखि सुरुमा रासस कान्तिपुर स्पेस टाइम्समा, साथै उज्यालो रेडियोमा कार्यरत रेडियो कर्मी। सुधा गुरुङ हुनुहुन्छ, दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल र मर्यादित महिनावारी डिग्निफाइड मेन्स्ट्रुएसन युके च्याप्टरको उहाँ कोअर्डिनेटर हुनुहुन्छ। यहाँहरू सबैलाई नमस्कार अनि स्वागत गर्न चाहे।
धन्यवाद।
धन्यवाद, नमस्कार। हाम्रो पनि नमस्कार।
यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र प्रश्नतर्फ नै लाग्छु म। सबैभन्दा पहिले म अनुपाजीलाई नै अनुरोध गरेँ, नेपालमा यो महिनावारी बार्ने चलन यो कस्तो छ? तपाईँको आवाज आइरहेको छैन।
नेपालमा महिनावारी बार्ने अभ्यास ठाउँ परिवेश अनुसार फरक फरक छ, तर बुझाइ र दृष्टिकोण चाहिँ सबैतिर लगभग एउटै नै छ। कसै कसैले महिनावारी बार्ने अभ्यास चाहिँ नेपालको सुदूरपश्चिमतिर मात्र छ, त्यसमा पनि हिन्दू धर्म मान्नेहरूले अझ विशेष गरी बाहुन जातिले नै महिनावारीमा चाहिँ गरिने निषेध, विभेद र बार्नुपर्ने कुराहरू अभ्यास गर्छन् भन्छन्। तर अनुसन्धानले देखाइसकेको छ कि नेपालमा सबै वर्ग, क्षेत्र, धर्म र जातमा महिनावारी सम्बन्धी लाज, भ्रम, मिथ्या र बार्ने अभ्यास छ। कतै धेरै कुरामा बार्नुहुन्छ, कतै थोरै, अनि कहीँ प्रष्ट देखिन्छ, कतै देखिन्न। यसो भन्नुको मतलब चाहिँ जहाँ गोठै बनाएर बस्छन् त्यहाँ प्रष्ट देखिने भयो, जहाँ गोठ बनाएर बस्दैनन् अथवा सहर बजारतिर भनौँ त्यहाँ गोठ हुँदैन, तर महिनावारी चाहिँ बारिरहेकै हुन्छन्। बार्ने कुरामा चाहिँ उनीहरू छुन हुने नहुने, खान हुने नहुने, हिन्डुल र सहभागितामा चाहिँ बन्देज लगाइएको पाइन्छ।
हजुर, यो भनेपछि एउटा मात्र ठाउँमा मात्र नभइकन, जस्तै पश्चिममा मात्र नभइकन सहरी क्षेत्रमा पनि यसको अभ्यास भइरहेकै छ।
हजुर, त्यसको मात्र यति मात्रै हो कि त्यो चाहिँ अब कहीँ देखिन्छ कहीँ देखिँदैन।
नेपालभरि नै चाहिँ ती चिजहरू बारिरहेका छन्, तर कतिको मात्रामा बारेछन्। कसैले एउटा चिज मात्रै बार्नु पनि बार्नु हो नि त। म पूजा गर्दिनँ, म किचनमा पस्दिनँ भन्नु पनि बार्नु हो र 40 भन्दा बढी चिजहरू बार्नु पनि बार्नु हो। त्यसैले नेपालैभरि चाहिँ महिनावारी बार्छन् र जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ पनि थोर बहुत केही न केही बारेकै भेटिन्छ।
हजुर, धन्यवाद। त्यसै म अमर सुनारजीलाई म राख्न चाहन्छु। तपाईँ त अब मिडिया क्षेत्रमा लाग्नुभएको छ होइन? अब मिडियाले जहिले पनि अब सत्य तथ्य कुराहरूलाई तपाईँहरूले अगाडि ल्याउनु भएकै कुरा हो र यो कस्तो खालको महिनावारी को बारेमा अभ्यासहरू पत्र पत्रिकातिर अर्थात् रेडियोतिर तपाईँहरूले प्रसार गर्नुहुन्छ वा आएका हुन्छन् यस्ता समस्याहरूको बारेमा कतिको तपाईँहरूले पाउनुहुन्छ पत्र पत्रिकामा?
हस्, प्रश्नको लागि धन्यवाद। सबैजनालाई नमस्कार। यहाँ यो मिटिङमा सहभागी सबै र सम्पूर्ण दर्शक तथा श्रोताहरू, मिडियाको दायित्व नै सकारात्मक संस्कारहरूलाई बढावा दिने, नकारात्मक र कुनै कुरीति कुचलनहरू छन् भने ती कुराहरूलाई बिस्तारै निस्तेज पार्दै कुरीति कुसंस्कारहरू हटाउँदै जानुपर्छ भन्ने हिसाबले त्यो तरिकाले मिडियाले एक्सपोजर दिनुपर्छ, त्यसरी दिइरहेकै छन्। महिनावारीको सवाललाई पनि त्यही गरी महिनावारी समस्या खास गरी महिलाहरू महिनावारी भएको बेला घरदेखि टाढा अलग्गै गोठमा बसाल्ने छाउगोठ प्रचलन सुदूरपश्चिम र कर्णाली प्रदेश दुईवटा प्रदेश अलि बढी प्रभावित क्षेत्र हुन्। यी क्षेत्रहरूमा त्यस्तो छ। त्यही संस्कार जे समस्या छ छाउपडी महिनावारी भएको बेला घरभन्दा अलग्गै बसाल्ने प्रचलनका विषयमा अलि बढी केन्द्रित भएर लागिरहेका छन्, त्यसरी दिइरहेका छन्। तर यदि फेरि हामी मान्दैनौँ है, महिनावारी मानिराखेका छैनौँ, बारिराखेका छैनौँ भन्नेहरू पनि फेरि अब केही हदसम्म घर भान्सामा जान नसक्ने, जान आँट नगर्ने, जहाँ त्यहाँ त लसपस गरिदिनु भएन भने आफैले सतर्क भएर त्यतिसम्म त नगरौँ भनेर हच्किएर बस्ने त्यस्ता सभ्य र कतिपय सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र कतिपय अलि ट्रफिक राम्रो अगुवाई गरेका मान्छेहरूबाट पनि त्यस्तो देखिन्छ। महिलाहरूको कुरा गरेँ। र त्यसपछि पुरुषहरूले त्यो पीडा महिला महिनावारी भएको बेला घरभन्दा बाहिर अलग्गै, अब त चिसोको समय छ, चिसोको बेला बाहिर अलग्गै कठ्याङ्ग्रिएर बस्नुपर्ने अवस्थालाई बुझ्न नसकिदिएको ती पुरुषहरूले यो समस्या महिलाको समस्यालाई बुझिदिएका छैनन्। यो गरी आउनु पर्थ्यो। यति डिपली यति सबै आएको हुँदैन। छाउगोठ छ है, अहिले पनि छाउगोठमै बस्छन्, अहिले पनि दुधै दिँदैनन्, अहिले पनि पूजामा जान सक्दैनन्। पूजामा जाने कुरा त अझ पुरा टाढाको कुरा भयो। अनि आफ्नो कोठाभित्रै बसेर बस्न सक्यो भने त्यो कुरा ठुलो र एउटा अन्त प्रशंसा खाने गरी भन्न सक्नेहरू हुन्छन्। कतिपय अभियन्ताहरूले होइन म त मन्दिर जान सकिरहेको छैन, भान्सा गएको छैन, तर अनि म कोठाभित्र आफ्नो कोठाभित्र बस्न पाएको छु गौरवका साथ भनेर ती अभियन्ताहरूले हामी त्यहाँसम्म जान सकिरहेछौँ, म आफ्नो कोठामा सुत्न पाएको छु भने पनि त्यही कुरा गौरवको रूपमा गरिरहेका छन्। यस्ता यस्ता कुराहरू मिडियामा अलि बढी केन्द्रित भएर आइरहेका छन्। जुन समस्या संस्कार बदल्ने र पुरातन संस्कृतिलाई तोड्ने किसिमले अझै आउन सकेका छैनन्, समाचारहरू अझै आउन सकेका छैनन्।
हजुर, तपाईँ एउटा समाचार कर्मी भएकोले गर्दाखेरि यो पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि बढाउन पक्कै पनि तपाईँले सहयोग पुर्याइदिनु भएकै छ भन्ने मलाई विश्वास लागेको छ। एज अ अझ हजुर अब एकजना पुरुष भएको नाताले अब त्यो समस्या तपाईँको यदि घरमा आएको छ भने त्यसलाई चाहिँ तपाईँले कसरी त्यसलाई सहज रूपमा कसरी लान सक्नुहुन्छ त? त्यसलाई तपाईँले मद्दत गर्नुहुन्छ या त्यसलाई अझै पनि त्यही तरिकाले लान दिनुहुन्छ त?
मेरो बसाइ सदरमुकाममा छ, त्यसो भएर सदरमुकाम आसपासमा यतातिर अलिक कम समस्या छ। यो हाम्रो घर परिवार वरपर छरछिमेकमा पनि पूजा, त्यही मैले अघि भनेकै कुरा जस्तो पूजामा जाने आँट नगर्नेहरू छन्। त्योभन्दा भान्सासम्म पनि चल्ने, भान्सा पनि आफै महिनावारी भएको बेला पनि भान्सा गर्ने, र भान्सामा महिलाले, महिनावारी भएको महिलाले पकायो भने खानेसम्मको संस्कार भइरहेको छ हाम्रो गाउँ समाज, हाम्रो ठाउँ त्यस्तो। र दैलेख बेसमा काम गरिराखेका, दैलेखमा बसेर काम गर्ने भयो भने सुदूरपश्चिमसँग जोडिएको क्षेत्र छ, त्यता दैलेखकै पनि पश्चिम क्षेत्र अलि बढी प्रभावित, अलि बढी कन्जस्टेड, अलि बढी सङ्कीर्णता, अलि बढी रूढिवादी परम्परा, छाउ गोठ बनाएर बसेका, अछामसँग सिमाना जोडिएका क्षेत्र त्यतातिर त्यस्तो देखिन्छ। तर हामीले त्यो अब ती कामहरूको निम्ति ती प्रसङ्गमा जाँदाखेरि हामीले यो चाहिँ नगरौँ है, महिनावारी भएको महिलाहरू पनि घरभित्र बस्न पाउनुपर्छ भन्ने कुराहरू अगुवाई यस्ता कुराहरू वकालत गर्दै गरिरहेका छौँ।
धन्यवाद यसको लागि। अब म सुधा गुरुङतर्फ जान्छु। तपाईँ त एउटा भनौँ न सर्वसम्पन्न देश भनौँ बेलायत जस्तो ठाउँमा बस्नु भएको छ र यो यस्तो ठाउँमा बसेको अवस्था पनि भनौँ सुसम्पन्न देशमा बसेर पनि यो बेलायतमा महिनावारी बार्ने अभ्यास चाहिँ कस्तो पाउनु भएको छ? तपाईँको म्युटमा छ, अनम्युट गर्नुहोला।
हजुर, धन्यवाद अनि नमस्ते। अहिले सबैजना यो फेसबुक लाइभ हेरेर बस्नुभएका दर्शक श्रोताहरूमा हजुर तपाईँले ठिकै भन्नुभयो, म चाहिँ अब यो सर्वसम्पन्न मुलुक बेलायतमा बस्छु होइन, तर खेदको साथ भन्नुपर्छ बेलायतमा पनि यो प्रथा कायमै छ होइन। अघि अनुपाजीले भन्नुभयो नेपालमा अब स्थान हेरेर 40 भन्दा बढी महिनावारी भएको बेलामा बार्ने नियमहरू छन् भने अब त्यो सहर बजारमा आउँदाखेरि त्यो अलिकति कम छ भने बेलायतसम्म आउँदाखेरि त्यो सङ्ख्यामा चाहिँ अलिकति कमी हो, तर बार्ने चलन यहाँ पनि यद्यपि कायमै छ। र कस्तो खालको बार्ने भन्दाखेरि चाहिँ अब पोहोर साल हामीले धेरै यहाँ झन्डै 10-12वटा अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ स्थानीय कलेज स्कुलहरूमा अनि यो नेपाली नागरिक समाजहरूमा। सामाजिक अभियन्ता राधा पौडेलजी युके आएको बेलामा 10-12वटा कार्यक्रमहरू गर्दाखेरि सबै समुदायमा अनि विभिन्न जात जातिमा सबैले नै स्वीकार गर्नुभयो यो बार्ने कुराहरू। धेरै थोरैको कुरा गर्दाखेरि अब त्यही हो, भान्सामा नजाने, धेरै जस्तोले चाहिँ भान्सामा जान्छौँ हामी भन्नुभयो होइन। अब कतिले चाहिँ होइन हामी त केही पनि बार्दैनौँ भन्नेले पनि फेरि कुरा गर्दै जाँदाखेरि पूजा नगर्ने, अधिकतरले चाहिँ पूजा नगर्ने, प्रसाद नखाने, कुनै पनि शुभ कार्यहरूमा नजाने होइन। अब विवाह व्रतबन्ध यताउति बर्थडेमा पनि नजाने हुनुहुन्छ कति त त्यस्तो खालको। अनि अब मरपरमा विशेष पितृ कार्यमा चाहिँ यो चाहिँ एकदमै स्ट्रङ छ सबैको त्यसमा सहमति होइन। पितृ कार्यमा चाहिँ 7 दिनसम्म पूजापाठ त बरु भगवान् हेरेर कसैले 5 दिन बार्ने, कसैले 7 दिन बार्ने, अब देवीकोमा 5 दिन चल्ने, अब महादेवको हो भने 7 दिन, यस्तो के के भन्नेहरू पनि बताउनु भयो होइन। तर पितृ कार्यमा चाहिँ विशेष गरेर 7 दिनसम्म चाहिँ जानै हुँदैन, मरपरमा चाहिँ हामी जाँदैनौँ भन्ने खालको एकदमै स्ट्रङ बिलिफ त्यो पाइयो। अब त्यस्तै गरेर कतिपयले चाहिँ श्रीमानसँग पनि नसुत्ने पनि हुँदो रहेछ होइन। अनि कतिले चाहिँ फेरि कम्ती मात्रामा हो, तर केहीले चाहिँ यहाँ पनि आफ्नो छोरी महिनावारी हुँदाखेरि पहिलोचोटि हुँदाखेरि चाहिँ छरछिमेक वा साथीकोमा लगेर राख्ने गरेको पनि पाइयो। गर्दाखेरि त्यही हो, अब नेपालमा चाहिँ देखिने भयो, अघि अनुपाजीले पनि भन्नुभयो होइन, छाउगोठमा बस्ने भएको हुनाले देखिने भयो। अब यता चाहिँ नदेखिँदो रूपमा बेलायत मात्रै नभएर हामी नेपालीहरू जहाँ जहाँ गएका छौँ संसारभरि हामीले आफ्नो संस्कार र संस्कृति लिएरै गएका छौँ होइन। अनि बेलायत मात्रै नभएर अमेरिकामा पनि मेरो साथीहरूसँग कुरा भइरहन्छ जबदेखि मैले यो अभियानमा लागेँ होइन। अनि उनीहरूलाई मैले भन्ने पनि गर्छु र कतिले चाहिँ हो ठिक हो भनेर केही कुरामा करेक्सन गरेको पनि अवस्था छ होइन। तर बेलायत अथवा यो अमेरिका जता जता नेपाली छौँ यो प्रथा चाहिँ कायमै छ, खेदको कुरा हो।
आशा गरौँ यो दिन प्रतिदिन यसको महत्त्व बुझेर महत्त्व बुझ्दै अलिकति कम हुँदै कुनै न कुनै दिन हामी त्यो स्थानमा पुग्नेछौँ जहाँ एकजना महिलाको एउटा सम्मान हुने अथवा त्यसलाई स्वीकार गर्ने स्थितिसम्म हामी पुग्नेछौँ भन्ने आशा गरौँ। हजुर, अब म शर्मिलातर्फ लागेँ। शर्मिलाजी, स्वागत छ तपाईँलाई। तपाईँ यस्तो लामो समयदेखि अब विभिन्न सङ्घ संस्थामा पनि लागिराख्नु भएको छ, अधिकारको लागि आवाज पनि उठाउँदै हिँड्नु भएको छ र अहिले रेड क्रस जस्तो एउटा परोपकारी संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ। यो चाहिँ आफ्नो सङ्घ संस्थामा महिनावारी बार्ने अभ्यास कस्तो देख्नु भएको छ?
सबभन्दा पहिले चाहिँ नि म सुधाजी, गोमाजी सबैलाई चाहिँ नि यो कार्यक्रम तय गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
राधाजी र हामी धेरै कार्यक्रमहरूमा यहाँ सँगै जस्तो नै हुन्छौँ। गत वर्षदेखि नेपाल सरकारको महिला बालबालिका मन्त्रालयमा म त्यो मन्त्रालयको एउटा चाहिँ नि एक्सपर्ट मेम्बर भएको नाताले राधाजीको फाउन्डेसनबाट गरेर ल्याउनु भएको कार्यक्रममा यसलाई संस्थागत गर्नुपर्छ भनेर पनि धेरै हामीले मन्त्रीज्यूसँग सल्लाह गरेर सब सपोर्ट गर्ने काम पनि गऱ्यौँ। र आज चाहिँ मलाई धेरै खुसी लाग्यो कि युकेमा समेत आफ्नो च्याप्टर खोलेर सुधाजीले चाहिँ यो कार्यक्रमलाई कोअर्डिनेट गरेर तपाईँहरूले फेरि एकचोटि सम्झाउनु भयो, आभार व्यक्त गर्न चाहन्छु। र भन्न के चाहन्छु भने अनुपाजीले भन्नुभयो, सुधाजीले भन्नुभयो, अमर भाइले भन्नुभयो, अमर भाइलाई म राम्रोसँग चिन्छु लामो समयदेखि। भन्न म के चाहन्छु भने यो चाहिँ मानसिकताको चाहिँ नि एक प्रकारको यो कुनै यो विषयवस्तु भनेको चाहिँ यो त्यो भन्दा पनि हाम्रो मानसिकता हो। समाजमा उपज भएको एक किसिमको सामाजिकीकरण हो। समाजको चाहिँ एउटा विभिन्न चाहिँ हिसाबले विभिन्न दृष्टिकोणले रोपिएको एउटा बीज हो। यो भनेको चाहिँ तपाईँको उसले यसलाई कसलाई केलाई केलाई भन्दा पनि हामीभित्र एक प्रकारको चाहिँ नि डर त्रास चाहिँ जुन किसिमको हालिदिएको छ त्यसको एउटा चाहिँ नि रोगको उपजमा हो। र अर्को चाहिँ पितृसत्ताले चाहिँ नि महिलामाथि हेर्ने दृष्टिकोणका लागि ल्याएको उपज हो। यो महिलाहरू चाहिँ नि मिन्स हुन्छन्, नसुने हुन्छन्, पर सर्छन् र उनीहरू त्यो बेलामा अपवित्र हुन्छन् भनेर महिलाहरूलाई पछाडि पार्ने किसिमको एक प्रकारको चाहिँ नि यो चाहिँ साँच्चै के भन्ने भने कन्सपिरेन्सी हो। विगत लामो समय अगाडिदेखि नै जबदेखि महिला पुरुषको विकासको क्रमहरू बढ्दै गयो त अब संसारमा तपाईँहरू चाहिँ अघि भन्नुभयो हामी सुविधा सम्पन्न मुलुकमा बसेका छौँ। सुविधा सम्पन्न मुलुकमा बसे तापनि आज मलाई चाहिँ अमेरिकाको बिहान चाहिँ भाइस प्रेसिडेन्ट ह्यारीलाई हेर्दै थिएँ म। अब यिनले कति धेरै चाहिँ दुःख भोग्नु पर्ने हो। दुःख के मानेमा भनेदेखि उनीप्रति गरिने दृष्टिकोण भनेको चाहिँ सँगै उही प्रकारले आउँदा प्रेसिडेन्टलाई गरिने र भाइस प्रेसिडेन्टलाई गरिने विभिन्न प्रक्रिया हुन्छन्। हामीलाई त अधिकार बुझेपछि सानसानो कुरा पनि एकदम धेरै विभेद जस्तो लाग्छ नि। त्यसो भएको हुनाले महिलालाई चाहिँ नि आफ्नो एउटा अधिकार क्षेत्रबाट बाहिर निकाल्नका लागि, विभेद गर्नका लागि, तिमी सानो छौ है, तिमी चाहिँ नि उत्तिकै बरोबरी दायराको मान्छे होइनौ है, तिमी जुन किसिमको चाहिँ एउटा चाहिँ हरेक महिना तिम्रो चाहिँ रगत बग्दैछ त्यो रगत पवित्र होइन, अपवित्र हो है भनेर महिलालाई चाहिँ नि मेन स्ट्रिम मूलधारबाट बाहिर बनाइनका लागि रचिएको साजिस हो यो एक प्रकारको। र यो चाहिँ नि के का कारणले चाहिँ लङ टर्म गइरहेको छ भन्दाखेरि अन्धविश्वासका कारणले, अशिक्षाका कारणले, हामीले यो विषयवस्तु नबुझेको कारणले। म आफै पनि यो विषयवस्तुहरू चाहिँ नबुझ्दाखेरि यसलाई बार्थेँ, राम्रोसँगले मजाले बार्थेँ। तर मैले चाहिँ 15 दिनको एउटा चाहिँ ट्रेनिङ लिएँ यो विषयवस्तुको र त्यो ट्रेनिङमा चाहिँ नि तपाईँको हामीले चाहिँ यो रिप्रोडक्टिभ हेल्थको सिस्टमको बारेमा बुझ्यौँ, कसरी बच्चा जन्मिन्छ, कसरी अर्गानिजमहरू चाहिँ तय हुन्छ, कुन बेलामा इन्टरकोर्स गर्यो भने बच्चा हुन्छ, यी सम्पूर्ण कुराहरू सिकिसकेपछि मैले यो त योभन्दा राम्रो कुरा त केही पनि रहेनछ। यो त इकोलोजीलाई थाम्नको लागि, संसारलाई चाहिँ नि अगाडि कन्टिन्यू गर्नको लागि बच्चा मान्छे जन्मिनुपर्छ, त्यो जन्मिनको लागि मिन्स भएन भने महिलाले बच्चा जन्माउने प्रक्रिया बन्दैन। यो त सुरुवाती गर्ने एउटा मानव सभ्यतालाई चाहिँ नि कन्टिन्यू निरन्तरता दिने प्रक्रिया पो रहेछ भनेर मैले त्यो दिन बुझेँ। र अहिले अघि सबै साथीहरूले भन्नुभयो जस्तो म कुनै कुराहरू पनि बार्दिनँ, तर स्टिल समाज हामीसँग छ, विभिन्न कुराहरू तपाईँ म एक्लै मात्रै हामी यसमा अगाडि जान सक्दैनौँ। अहिले पनि आज पनि मलाई म त्यति धेरै पूजापाठमा त त्यति धेरै विश्वास पनि गर्दिनँ, काम पूजा हो मेरो लागि। तर पनि कसैले भगवान्को ठाउँमा चाहिँ गएर अथवा त्यहाँ दुईटा ढुङ्गा मूर्ति के राखेको छ भने त्यहाँ गएर मिन्स भएको बेलामा त्यहीँ गएर पूजा चाहिँ गरिहालौँ न त भनेर कसैले चाहिँ भन्यो भने ए नगरौँ कि जस्तो कता कताभित्र मनबाट चाहिँ अहिले पनि आउँछ। तर मेरो विचारमा जिरो टलरेन्समा नबार्नलाई म सक्छु। मैले त्यति धेरै चाहिँ नि विभिन्न कार्यक्रमहरू कुराहरूबाट क्ल्यारिटी यो चाहिँ के हो भन्ने बारेमा नबुझेको कारणले एकातिर महिलालाई विभेद गर्ने एउटा टुल्सको रूपमा प्रयोग गरिएको छ, अर्कोतिर समाजमा महिलालाई हेर्ने दृष्टिकोण रूपमा चाहिँ प्रयोग गरिएको छ, अर्कोतिर अन्धविश्वासले अब छाउपाडीको कुरा गर्ने हो भने मानसिक रूपको चाहिँ महिनावारी काठमाडौँभरि, मैले काठमाडौँ किन भने सबै नेपालभरिको चाहिँ एउटा राम्रो सिटी काठमाडौँ, विराटनगर, नेपालगञ्ज जहाँसुकै भए पनि मानसिक रूपमा सबैतिर प्रताडित छन्। तपाईँ र मैले आज युके अमेरिकामा पढाएर फर्केर आएकी छोरीलाई चाहिँ एउटा ग्लासमा माथिबाट पानी तरर हालिदिनु पर्यो भने त्यसको स्थिति के हुन्छ? हर बार मरेको जस्तो हुन्छ। त्यसले गर्दा मानसिक रूपको तर्पणा सबै सहरमा सबै ठाउँमा छ, तर छाउपाडी चाहिँ अहिले पनि घरमै बस्न नपाइने, पर गोठमा लगेर राख्ने, त्यहाँ बलात्कार हुने, त्यहाँ गाई बाघले खाने, त्यहाँ मान्छे आएर बलात्कार गर्ने।
त्यहाँ चिसोमा कठाङ्ग्रिएर ज्यान जाने। त्यस कारणले यो चाहिँ नि राइट टु लाइफसम्म, बाँच्न पाउने अधिकारसम्म हनन भएको अवस्थामा रहेको छ। त्यसले यो मानसिकता हो, यो सोच अपराधमूलक सोच हो। र यसरी चाहिँ नि महिलालाई एउटा चाहिँ महिलाले चाहिँ एउटा बालबच्चा जन्माउनको लागि महिलालाई प्रकृतिले दिएको प्रक्रिया हो यो। मैले बुझ्दाखेरि चाहिँ प्रकृतिले दिएको प्रक्रियालाई यो चाहिँ अपवित्र छ, यो चाहिँ नि यिनी चाहिँ यति बेला चाहिँ प्योरिटी हुन्नन्, यिनी चाहिँ अपवित्र छिन् भन्ने एउटा चाहिँ पितृसत्तात्मक सोचका ढङ्गले अगाडि बढाउँदै लगेको। यसमा धेरै कुराहरू धर्मका राजनीतिहरू, गुरुहरूका राजनीतिहरू, पण्डितहरूको पण्डित्याइहरू, यी सम्पूर्ण कुराहरूले काम गरेको छ। तर बिस्तारै बिस्तारै अघि अमर भाइले भन्नुभयो जस्तै मिडियाको कुरा, तपाईँ हामी जस्तो यसरी चाहिँ धमाधम लागिरहेको चाहिने कुरा, केही चाहिने सरकारले पनि यसमा हात हालिसकेको कुरा छ र यो चाहिँ होइन है भन्नेतिर ट्रेन्ड भएको छ। यसमा म राधा पौडेल बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि गत वर्ष हामीले अब छाउपाडीबाट यो विषयवस्तुमा बोल्नको लागि छाउपाडीबाट मर्यादित महिनावारीतिर हामीले यसलाई चाहिँ ट्रेन्ड गराउँदैछौँ। महिनावारी चाहिँ मर्यादित हुनुपर्छ। यो मानवाधिकारको मुद्दा हो, यो सामाजिक मुद्दा हो, यो महिलाहरूको हक अधिकारको मुद्दा हो, यो महिलाको आफ्नो शरीरमाथिको आफ्नो अधिकारको मुद्दा हो। सरकारले पनि सबैले यसलाई चाहिँ एउटा मर्यादित ढङ्गले हेर्नुपर्छ, मर्यादित हुने खालका नीति नियम बन्नुपर्छ भन्ने बारेमा राधा पौडेल बहिनीको अभियानले अत्यन्तै धेरै काम गरेको छ। हामीले उहाँलाई शुद्ध चाहिँ महिला बालबालिका मन्त्रालयको एक्सपर्ट मेम्बर राख्नुपर्छ भन्यौँ, मन्त्रालयले त्यो कुरा सुन्यो, राख्यो, धेरै ठाउँमा उहाँको कुराहरू सुनिँदैछ। बिस्तारै अब यो महिनावारी त हो तर मर्यादित हुनुपर्छ भन्ने कुरामा अगाडि बढिरहेको छ। त्यसैले अब अन्त्यमा तपाईँले सोधेको प्रश्न चाहिँ सङ्घ संस्था जुनसुकै ठाउँ भए पनि जहाँसुकै भए पनि अघि हामीले भने जस्तै भान्सामा नजाने, केमा नजाने, काममा गएको बेलामा चाहिँ नि राम्रोसँग सेफ्टी प्याडहरू प्रयोग गर्ने, म मिन्स भएको छु भनेर भन्नु नपर्ने, तर त्यही देउता कहाँ छन् देउताका ठाउँमा चाहिँ नि भन्नु नसक्ने। स्टिल दिमागमा चाहिँ कहीँ न कहीँ महिनावारी भनेको अपवित्र नै हो, यसले मलाई यदि यस्तो बेलामा मैले छोएँ भनेदेखि कहीँ न कहीँ म चाहिँ यसको सजायको भागीदार बन्छु होला भन्ने कुरा सङ्घ संस्थाहरूमा पनि यत्तिकै छ। त्यति कुरा चाहिँ सङ्घ संस्थाका मान्छे र म जस्ता मान्छेलाई पनि अझै फाल्नको लागि चाहिँ बाँकी छ। तर म चाहिँ मजाले फाल्न सक्छु, फाल्नको लागि त्यो बारेमा भन्न पनि सक्छु। त्यसको लागि एकदम धेरै बुझ्न जरुरी छ गोमा बहिनी।
हजुर, thank you. हो, साँच्चै नै तपाईँले भने जस्तै हाम्रो कन्सेप्टमा भरिसकेको कुरालाई चाहिँ एकैचोटि निकालेर जरैदेखि निकालेर फाल्नु चाहिँ हामीलाई पनि अहिलेसम्म असहज भएको कारणले गर्दा यस्तो भइरहेको छ। तर जे होस्, यो रोकथामको लागि हाम्रो राधा फाउन्डेसनले जुन पहल गर्नुभएको छ एकदमै सराहनीय, सल्युट गर्न चाहन्छु म उहाँलाई। एउटा घरदेखि नै, बच्चाको हुर्काइदेखि नै, हाम्रो छोरा र छोरीको हुर्काइमा नै हामीले धेरै फरक गरेर हुर्काएको स्थिति हुन्छ। त्यस्तो स्थितिमा चाहिँ हामीलाई हरेक कुराबाट हामी वञ्चित हुन पुग्छौँ नि त। छोरालाई चाहिँ अब तिमीले पढ्नुपर्छ, तिमीले यो गर्नुपर्छ भनेपछि उनीहरूले टाइम पनि पायो भने छोरीले तिमी मिन्स भएको छौ, तिमी बाहिर निस्किन पाउँदैन भन्नासाथ त त्यहाँ नै रोकियो नि होइन र। त्यसले गर्दाखेरि हाम्रो परिवारबाटै, हाम्रो बालबच्चादेखि नै हामीले छोरा र छोरीको हुर्काइमा पनि हामीले अलिकति फरक ढङ्गले हुर्काएकोले गर्दा पनि यी समस्याहरू आएको हो। र कुरा गर्दै जाँदा अहिले भर्खरै मर्यादित महिनाको पनि कुरा निकाल्यौँ। अनुपाजी, म तपाईँलाई यो सोध्न चाहन्छु कि तपाईँ त दक्षिण गोलार्धीय यो मर्यादित महिनावारी संस्थापक सदस्य, संस्थापक पनि हुनुहुन्छ र यसलाई मर्यादित भन्नाले चाहिँ के बुझिन्छ, यसको बारेमा अझ शर्मिलाजीले त छोटकरीमा भन्नुभयो भने अझ यसलाई विस्तृत रूपमा भनिदिनुहुन्थ्यो कि?
हजुर हजुर, धन्यवाद। यसमा कस्तो छ भने सुरुमा चाहिँ यो सञ्जालको बारेमा अलिकति भन्छु। जसको समस्या उसैको नेतृत्व वा पीडित केन्द्रित रणनीतिका आधारमा चाहिँ नेपालको पहिचान छाउपडीको देशबाट मर्यादित महिनावारीको देशमा स्थापित गरी नेपालको यो पहिचानलाई नै परिवर्तन गर्नको लागि यो दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालको चाहिँ स्थापना भएको, जसको सचिवालयको काम चाहिँ आजका दिनसम्म राधा पौडेल फाउन्डेसनले नै गरिरहेको छ। यसको ग्लोबल्ली 8वटा सञ्जाल छन्, जसबाट एउटा सञ्जाल चाहिँ युकेमा पनि छ, त्यहाँबाट चाहिँ सुधा दिदी पनि आउनुभएको छ होइन। र अघि शर्मिलाजीले भन्नुभएको जस्तै गरेर नेपाल सरकार र मर्यादित महिनावारीमा विश्वास गर्ने अथवा नेपाललाई चाहिँ छाउपडीको देश होइन, यो चाहिँ मर्यादित महिनावारीको देश हो भनेर चिनाउनु पर्छ भन्ने व्यक्ति, सङ्घ संस्थाहरू र यस सञ्जालमा आबद्ध हुन चाहने व्यक्तिहरू चाहिँ दिन गुणा रात चौगुनाको रूपले जोडिँदै जानुभएको चाहिँ छ। अब मर्यादित महिनावारी भनेको चाहिँ एउटा बृहत अवधारणा हो, जसले महिनावारी हुने जो कोही व्यक्ति महिनावारी भएकै कारणले कुनै पनि किसिमको दुर्व्यवहार, हिंसाबाट मुक्त भएको अवस्थाको व्याख्या गर्छ। अर्थात् महिनावारी हुने 5 दिन र सालाखाला 5 दिन र अरू बाँकी 25 दिनमा कुनै पनि प्रकारको भिन्नता नहुनु नै मर्यादित महिनावारी हो, सजिलो भाषामा भन्दा हैन। अझ यो मर्यादित महिनावारी चाहिँ मानव अधिकारको सवाल हो के, जसले हाम्रा वरिपरि भएका मिथ्या, भ्रम, कुसंस्कारलाई चाहिँ फोड्दै चिर्दै सशक्तिकरणका साथ महिनावारी भएको बेलामा मर्यादापूर्वक जिउन पाउने हाम्रो अधिकारको चाहिँ सुनिश्चितता गरेको हुन्छ। साथै यसले अघि पनि कुरा आइसकेको छ, साथै यसले सबै सरकारवालाहरूलाई चाहिँ खबरदारी गर्दै उत्तिकै उत्तरदायी पनि बनाउँछ। नेपाल सरकारले मर्यादित महिनावारी नीति 2074 जुन चाहिँ अझै पनि मस्यौदामा छ, तर त्यो चाहिँ तयार गरिसकेको चाहिँ अवस्था छ। सामान्य भाषामा म फेरि पनि दोहोऱ्याउँछु, मर्यादित महिनावारी भनेको हामी महिनावारी हुने 5 दिन, सालाखाला 5 दिन र बाँकी 25 दिनमा कुनै पनि भेदभाव नहुनु चाहिँ मर्यादित महिनावारी हो।
हजुर, पक्कै पनि हाम्रो श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि यो प्रष्ट भइसक्यो होला। र अहिले हामीले कुरा गरिरहेको चाहिँ डिग्निफाइड मेन्स्ट्रुएसन च्याप्टरबाट चाहिँ तपाईँहरूले फेसबुक लाइभबाट हेर्न सक्नुहुन्छ र यति बेला हेर्दै हुनुहुन्छ होला। तपाईँहरूको क्वेसनहरू छ भने त्यसमा रेज गरिदिनुहोस्। हामीले समय भ्याएसम्म, समयले दिएसम्म हामीले तपाईँहरूको प्रश्नको उत्तर दिनेछौँ। होइन भने पनि तपाईँहरूको प्रश्नको उत्तर चाहिँ यो कार्यक्रम सकेर पनि हामीले दिने कोसिस गर्नेछौँ। तपाईँहरू जो जसले हेरिनु भएको छ, जोडिनु भएको छ, तपाईँहरू सबै सबैलाई धन्यवाद दिँदै म प्रश्न म सुधा गुरुङतर्फ नै लाग्न चाहन्छु। तपाईँले यो दक्षिण एसियाली दक्षिण गोलार्धीय यो मर्यादित महिनावारीको जुन तपाईँले यहाँ लिड गरिराख्नु भएको छ, कोअर्डिनेट पनि हुनुहुन्छ र यो युके च्याप्टरको तपाईँ कोअर्डिनेटर पनि, डाइरेक्टर नै हुनुहुन्छ र तपाईँले यहाँ चाहिँ अब नेतृत्व गरिरहनु भएको अवस्थामा यो अहिलेसम्म के के कामहरू गरिराख्नु भएको छ त? तपाईँको म्युटमा छ।
हजुर, धन्यवाद गोमाजी। यो मुख्यतः यो हामीले गत मे महिनामा, मे 28मा चाहिँ यो डिग्निफाइड मेन्स्ट्रुएसन युके च्याप्टर भनेर खोलेका हौँ। अघि अनुपाजीले पनि भन्नुभयो, यो चाहिँ 8वटा अन्य मुलुकहरूमा पनि छ होइन, जस्तै युएसए, युगान्डा, श्रीलङ्का, इन्डोनेसिया, फिलिपिन्समा पनि युके च्याप्टर यस्तै डिग्निफाइड मेन्स्ट्रुएसन च्याप्टरहरू खोलिएका छन् होइन। त्यसै क्रममा म पनि अब झन्डै भनौँ न 3 वर्ष यतादेखि चाहिँ यो अभियानलाई एकदमै सपोर्ट गरिरहेकी छु र विशेष गरेर यो छाउपडीको देश होइन हाम्रो देश चाहिँ कतिपय मुलुकहरूमा, किनभने यो समाचारहरूमा देखिन्छ नि, बिबिसी सिएनएनहरूले बेला बेलामा निकालिरहेको हुन्छ होइन, वर्षमा एकचोटि जस्तो त या दुईचोटि जस्तो यो छाउगोठमा चाहिँ महिलाहरूको मृत्यु भएको समाचारहरू आइरहेका हुन्छन्। अनि त्यसको आधारमा कतिपय मुलुकहरूमा नेपाल त छाउपडीको देश हो नि होइन भनेर पनि चिनिने खालको अवस्था छ भन्ने सुनिन्छ होइन। त्यो एकदमै दुःखदायक अनि दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले नेपाल छाउपडीको देश होइन, यो चाहिँ मर्यादित महिनावारी को देश हो भनेर चिनाउनको लागि पनि, एउटा जनचेतना जगाउनको लागि पनि एकदमै अत्यावश्यक भएको हुनाले यो राधा पौडेल फाउन्डेसनको संस्थापक राधाजीसँग सल्लाह गरेर उहाँकै निर्देशनमा मिलेर हामीले यो च्याप्टर खडा गरेका हौँ होइन। यसमा तपाईँहरू पनि अहिले जो जो हेर्दै हुनुहुन्छ कृपया जोडिनु होला, किनभने एउटाको प्रयासले केही हुने होइन। विगत 3 दशकभन्दा लामो समयदेखि राधा पौडेल एउटै नै होइन, एक्लै महिला यो क्षेत्रमा लागि पर्नु भएको छ र नेपालमा यो मर्यादित महिनावारीको सवाल उठाउने नेपालमा मात्रै नभएर संसारमै पहिलो व्यक्ति प्लस नेपाल नै यो विषयमा कार्य अभियानहरू गर्ने कुराहरू अगाडि बढाउने पनि पहिलो मुलुक हो।
त्यसमा हामीले गर्व गर्नुपर्छ। तर अझै पनि अघि शर्माजीले पनि भन्नुभयो, यो मनको छाउ होइन, हाम्रो मनको डर जुन चाहिँ हाम्रो दिमागमा एकदमै गढेर बसेको छ, त्यो डर नहराउनको कारणले सरकारले जति नै गोठ भत्काए पनि, यो हामी महिनावारी मुक्त क्षेत्र हौ भनेर घोषित गरे पनि समस्या त्यही नै छ, मानिसहरूको मनबाट डर निस्किन सकेको छैन। त्यसकारण अनि अब कतिपय यहाँ पनि मैले कुराहरू गर्दाखेरि यो स्वास्थ्य कर्मीहरूले नै साथीहरूले भन्नुहुन्छ होइन, थाहा छ यो सबै हाम्रो यो अब महिनावारी त नेचुरल प्रोसेस हो होइन, सृष्टि अगाडि बढाउने एउटा सार हो, महिनावारी छ र त हामी तपाईँ हामी छौँ भन्ने बुझेका छौँ, तर पनि त्यो मनमा डर भएको हुनाले चाहिँ हामी चाहिँ त्यो बार्ने चलनबाट चाहिँ मुक्त हुन सकेका छैनौँ भनेर चाहिँ उहाँहरूले पनि भन्नुहुन्छ भने अब पढे लेखेको स्वास्थ्य सम्बन्धी ज्ञान भएका ज्ञाताहरूले नै त्यस्तो कुरा गर्छन् भने अरू अब हामी जस्तो अर्डिनरी मान्छेहरू अथवा हामीभन्दा नजान्नेहरूलाई त यो त एकदमै झन् विश्वासको कुरा हुने भयो नि त होइन। त्यसैलाई नै अवेरनेस जगाउनको लागि हामी बेलायतमा छौँ, तर अघि नै मैले भने दुर्भाग्यपूर्ण कुरा हो, यहाँ पनि हामीले जानी नजानी त्यही कुसंस्कारहरूलाई नै बढावा दिइरहेका छौँ। अनि अब हामीले नै यो नियमलाई पालना गर्दै जाने हो भने हाम्रा छोरीहरूले पनि त्यसैलाई छोरी बुहारी होइन त्यही संस्कारलाई नै उहाँहरूले फेरि उ गर्ने हो। जस्तो अब गलत हो भनेपछि चाहिँ त्यसलाई छोड्न सक्नु पर्यो कि, तर बिस्तारै बिस्तारै अवेरनेस आउँदैछ। त्यसै भएर पनि यो च्याप्टर खोलिएको हो। अनि के गर्नुभयो भन्ने तपाईँको जुन प्रश्न छ त्यसमा चाहिँ मैले अब विभिन्न लेखहरू लेखिरहन्छु यसबारेमा होइन, अनि रेडियोमा बोलिरहन्छु यताउति त्यही जनचेतनाका कुराहरू, अनि यस्तै साथीभाइको भेलाहरूमा होस् या इन्डिभिजुअल साथीहरूसँग कुरा गर्दाखेरि पनि मैले यसै विषयमा कुरा गरिरहेको हुन्छु होइन, उहाँहरूको कुराहरू सुन्छु। अनि कतिपयले अस्ति मैले गत हप्ता मात्रै हो मैले बिहान आशापुन बहिनीको कार्यक्रममा बोलेको थिएँ यसबारेमा, बोल्दाखेरि धेरै पछि पनि यो हप्ताभरि नै बहिनीले मेन्सन गरिरहनु भएको छ, सुधा दिदीले तपाईँले भन्नुभएको कुरामा चाहिँ धेरैको एकदमै पोजिटिभ रेस्पोन्स आयो भनेर, अनि कतिले फोनै गरेर पनि उहाँलाई आशाजीलाई भन्नुभएछ होइन, जस्तो वेल्सबाट पुष्पा गुरुङले फोन गरेर मलाई एकदमै घत पर्यो, हामीले गरेको कुराहरू हो यसरी चेन्ज गर्नुपर्ने रहेछ भन्ने ज्ञान भयो भनेर भन्नुभयो अरे भने कतिले मलाई पर्सनल मेसेजहरू पनि गर्नुभयो होइन। हाम्रो एकजना गीतकार दाई हुनुहुन्छ घन थापा दाईले, उहाँ चाहिँ मेल नर्स हुनुहुँदो रहेछ, उहाँले चाहिँ पर्सनली मलाई फोनै गरेर मेसेज पनि लेखेर बहिनी एकदमै राम्रो विषय, मैले चाहिँ जब विवाह भएर मेरो श्रीमती घर आएको थियो उसले चाहिँ पर सरे म चाहिँ अलग्गै सुत्छु भनेर उसले बिस्तारा चाहिँ अलग गर्न खोज्दाखेरि अब उहाँले भनौँ न अहिलेभन्दा अब 30-35 वर्ष अगाडि होला होइन, होइन त्यस्तो गर्ने होइन भनेर मैले सँगै सुताएँ। अनि मेरो छोरीहरू छ, मैले त्यो चाहिँ कहिले पनि मैले बारेको छैन भन्दाखेरि अब एकजनाले त्यति भन्दा पनि कति प्राउड फिल भयो होइन। त्यो खालको कामहरू भइरहेको छ भने यस्तै अब अहिले त यो कोभिडले गर्दाखेरि अब जमघटहरू भइरहेको छैन होइन, फिजिकली केही गर्न सकिरहेका छैनौँ, तर पनि भर्चुअली नै मेसेजहरू स्प्रेड गर्ने काम गरिरहेको छु। अनि यसमा अब तपाईँ पनि यो अभियानमा जोडिनु भएको छ, अन्य साथीहरूलाई पनि मैले भनिरहेको छु होइन, आइरहनु भएको छ, उहाँहरूले पनि सपोर्ट गरिरहनु भएको छ। अनि फेसबुक लाइभहरू गऱ्यौँ होइन, योभन्दा अगाडि पनि गऱ्यौँ। अनि त्यस्तै हामीले अब लन्डन आईमा पनि हाम्रो साथीहरूको ग्यादरिङ थियो, त्यहाँ पनि पोस्टर ब्यानरहरू बनाएर त्यहाँबाट पनि हामीले फेसबुक लाइभ गऱ्यौँ, धेरैले हेर्नुभयो त्यो होइन। त्यो खालको अवेरनेस चाहिँ जगाउँदैछौँ। गर्दाखेरि अब यो महिनावारीलाई चाहिँ लाजको विषय हो, यो बारेमा कुरा गर्नु हुँदैन भन्ने यो जुन चाहिँ हाम्रो सोच छ त्योबाट चाहिँ अगाडि बढेर यो चाहिँ घर घरमा वार्ता गरिनु पर्यो। अनि यो कुनै लाजको विषय होइन, यो चाहिँ शुद्ध रगत हो, त्यसकारण यो बेला महिला अपवित्र हुँदैनन् भन्ने कुरालाई चाहिँ भित्रबाटै मनन गरेर चाहिँ त्यो मनको जुन डर छ त्यो चाहिँ हटाउने प्रयास गर्नु पर्यो। अनि यस अभियानमा चाहिँ सबैजना अहिले जो जो सुन्दै हुनुहुन्छ उहाँहरू पनि लाग्न हुन म अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै कार्यक्रमहरू भइरहेका छन् गोमाजी। यसमा चाहिँ अर्को कविता गोष्ठीहरू होइन, अहिले राधा पौडेल फाउन्डेसनले यही मर्यादित महिनावारी डिसेम्बर 8 मा जुन हुन गइरहेको छ त्यसको लागि चाहिँ कविता गोष्ठीको पनि आयोजना गरेको छ। मैले धेरै साथीहरूलाई यहाँ पनि निवेदन गरेको छु होइन, उहाँहरूले पनि भाग लिँदै हुनुहुन्छ। र अहिले जो कोहीले सुन्दै हुनुहुन्छ तपाईँहरूले राधा पौडेल फाउन्डेसनमा डाइरेक्ट या मलाई सम्पर्क राखेर त्यसमा यो कविता सम्मेलनमा पनि भाग लिन सक्नुहुन्छ। अनि सबैले आफ्नो क्षेत्रबाट चाहिँ कोसिस गरौँ, एउटाको प्रयासले मात्रै केही हुने होइन, सबै नै यसमा जोडिनुपर्छ। अनि यो एक दिन मात्रै दिवस मनाएर चाहिँ यो हुने होइन यो कुरा होइन, यो चाहिँ 365 दिन नै यो चाहिँ हामीले कुरा गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। एकदमै संवेदनशील विषय हो अनि आजको यो एकदमै तड्कारो आवश्यकता पनि हो। धन्यवाद।
साँच्चै नै एउटा हाम्रो देश सगरमाथाको देश, गौतम बुद्ध जन्मेको बुद्धको देश भन्ने, शान्तिको देश भनेर हामीले संसारमा चिन्याउँदै गरेको अवस्थामा दुःखको कुरा अर्कोतर्फ महिलाहरूले, छोरीहरूले कतिपयले ज्यान गुमाउनु पर्ने स्थितिसम्म आइरहेको छ, दुर्व्यवहार सहनु परेको स्थिति छ। यो दुर्भाग्यको कुरा हो। आशा गरौँ कुनै दिन हामीले पोजिटिभली यसरी नै अगाडि बढ्यौँ भने यो समस्याबाट हामी केही हदसम्म मुक्त पाउँदै पक्कै पनि सुख शान्ति भन्ने चिज हामीले पाउनेछौँ भन्ने आशा गरेका छौँ। हजुर अमरजी, तपाईँहरूको यो महिनावारी खबरहरू त पत्र पत्रिकामा राखी नै राख्नुहुन्छ होइन, लेखिराख्नुहुन्छ, रेडियोमा सुनाउँदै आउनुभएको होला, रेडियोमा पनि राख्नुहुन्छ होला। तर अनुपाजीले भनेको जस्तै यो महिनावारी, मर्यादित महिनावारी हुनको लागि खबरदारी कस्तो हुनुपर्छ अथवा यो यसलाई खबरदारीको रूपमा के कस्तो अभियानहरू चालिराख्नु भएको छ, कस्तो गर्नुभएको छ?
हजुर, अघि शर्मिला दिदीले उठाउनुभएको कुरा, अनुपा सिस्टरले भन्नुभएको कुरा र सुधा म्याडमले जे कुरा राख्नुभयो ती कुराहरू भित्र के कुरा देखिन्छ भने छाउपडीको कुरा छोडौँ, अहिले अब मर्यादित महिनावारीका कुरा गरौँ भन्नुहुन्छ। तर हाम्रो विकट ठाउँहरूमा, हाम्रो क्षेत्र जहाँ बढी प्रभावित क्षेत्र छ त्यो ठाउँमा छाउपडीकै कुराबाट सुरुवात गर्नुपर्छ मलाई लाग्छ। यी किन कुरा गर्नुपर्छ भने मर्यादित महिनावारीको रणनीतिक 74मा बनाउन खोजेको अहिले 3 वर्ष भइसक्दा पनि बनिसकेका छैन। तर त्यो 2062 सालमा त्यति बेला सर्वोच्च अदालतले छाउपडी उन्मूलन निर्देशिका निर्देश छाउपडी सरकारले त्यस बेला सर्वोच्च अदालतले आदेश गरेपछि मात्रै सरकारले छाउपडी उन्मूलन निर्देशिका 2062 जारी गरेको थियो। त्यो छाउपडी उन्मूलन निर्देशिकामा के कुरा छ भने सबै स्थानीय गाउँ त्यति बेलाको त्यस बेला निर्देशिका भने त्यस बेला सबै नगरपालिका र सबै गाविसहरूमा गाउँ स्तरीय छाउपडी उन्मूलन निर्देशिका समिति हुनुपर्छ गाविस सचिवको अध्यक्षतामा। त्यस बेला गाउँ विकास समिति निर्वाचन भइसकेका थिएन। स्थानीय तह त्यो बेलाको स्थानीय निकायहरू गाविसहरू चाहिँ गाविस सरकारी कर्मचारीहरूले चलाइरहेका थिए। अध्यक्ष नभएको हुँदा अध्यक्ष नभएको बेला गाविस सचिवले चाहिँ अध्यक्षको जिम्मेवारी निर्वाह गर्छन् भनिन्थ्यो। त्यही अन्तर्गत त्यही अरू पनि धेरै कामहरू हुन्छन्। त्यो गाविस अध्यक्ष नभएको ठाउँ सचिवले चाहिँ अध्यक्षको भूमिका निर्वाह गर्नुपर्छ भन्ने भित्र त्यो छाउपडी उन्मूलन निर्देशिकाभित्र पनि त्यही कुरा थियो। गाविस सचिवको संयोजकत्वमा समितिहरू बन्नुपर्छ, उन्मूलन समिति बन्नुपर्छ। त्यो जसले छाउपडी उन्मूलनका लागि रचनात्मक काम गर्छन् तिनलाई पुरस्कृत गर्ने, तिनलाई सम्मान गर्ने र जसले छाउपडी प्रथा बढावा दिन्छन्, जसले यो कुसंस्कारलाई नै बढावा दिन खोजेका छन् तिनलाई दण्डित गर्ने सम्मको काम गर्नुपर्छ भनेर त्यो निर्देशिकाभित्र बनाएको थियो। तर अहिले स्थानीय सरकार बनिसक्यो। हामीले पटक पटक भनिराखेका छौँ, छाउपडी उन्मूलन निर्देशिकाले जे भनेको छ त्यो अनुसार समितिहरू बन्नु पर्यो। काम गर्न सकियो भने त्यहाँ एउटा संरचनाहरू भइराख्यो भने काम गर्न सजिलो हुन्छ, त्यसले एउटा मोनिटर गर्छ, अधिकार सम्पन्न समिति पनि हो। यस हिसाबले गर्दा हुन्थ्यो भनेर हामीले कुरा अब हामीले बेला बेला उठाउँछौँ। अब राधा म्याडम 2-3 पटक दैलेख आउनु भएको छ, 3 पटक जति आइसक्नु भएको छ। उहाँहरू आएको बेला हामीले त्यो अभियानको बेला हामीले सपोर्ट पनि गरिरहेका छौँ। उहाँ नआउँदै पनि उहाँ आउनु त दैलेखसित एउटा साइनो गाँसिएको छ, दुःखद घटना भन्नुपर्छ। 2074 साल जेठ महिनाको 8 गते, जस बेला वैशाखको 31 गते निर्वाचन भयो, त्यसको एक हप्ता पछाडि चामुण्डा नगरपालिका वडा नम्बर 4 को लालसरी बिक सर्पले छाउगोठमा महिला सुतेको बेला छाउगोठमा सर्पले टोकेर लालसरी विकको मृत्यु भयो। 24 वर्षीय हुनुहुन्थ्यो उहाँ। एक हप्ता जननिर्वाचित, अझ रिजल्टको हिसाबले हेर्ने भने 4 दिन पछाडि निर्वाचित, त्यहाँको जनप्रतिनिधि निर्वाचित भएको 4 दिन पछाडि एकजना महिला बित्नुभयो। त्यसको ठिक 1.5 महिना पछाडि 2074 साल असार महिनाको 22 गते छाउगोठमा सुतेकी तुलसी शाहीको 19 वर्षीय किशोरी उनको मृत्यु भयो। अनि छाउगोठमा उनको मृत्यु भएपछि तर संयोग कस्तो मान्नु पर्यो भने छाउगोठमा त्यो करिब असारको महिनातिर त्यो घटनाको लगतै जस्तो अरू अभियान त्यस बेलाको महिला विकास कार्यालयको अभियानका निम्ति राधा पौडेल उहाँलाई एउटा फेसिलिटरको रूपमा, उहाँ यो विषयको विज्ञको रूपमा बोलाएको थियो महिला विकास कार्यालयले, महिला तथा बालबालिका कार्यालयले। त्यसपछि हामी गाउँ पुगेका थियौँ। त्यो गाउँ पुग्दा उहाँले गर्ने फेसिलिटेट गर्ने र मान्छेलाई कन्भिन्स गर्ने तरिका पनि फरक रहेछ। राधा पौडेल म्याडमसँग त्यस बेला म प्रभावित पनि भएँ र उहाँले पछि तुलसी र लालसरी विकको मृत्यु पछाडि उहाँ फेरि तिज यतै मनाउन आफ्नो बुवालाई लिएर आउनुभयो। त्यहाँ चामुण्डा, जहाँ एउटै नगरपालिका थियो, चामुण्डा नगरपालिका 6 मा तुलसी साई मर्नुभयो, 4 नम्बर वडामा लालसरी विक सर्पले टोकेर छाउगोठमै मृत्यु भयो। दुईजना महिलाको 45 दिनको अन्तरमा मृत्यु भयो। त्यो घटनाको पछाडि तिज मान्न उहाँ यहाँ आउनुभयो। अब यस्ता किसिमका भनेको के भने चाहिँ छाउपडी प्रथा छ, छाउपडी प्रथा अहिले पनि छ, छाउपडी निर्देशिकाले यस्तो भनेको छ, त्यस अनुसार समितिहरू बन्नु पर्यो, त्यही अनुसार कामहरू हुनु पर्यो। त्यहाँ यो कुसंस्कार हटाउनलाई यो किसिमको अभियान स्थानीय सरकारले गर्नु पर्यो भनेका छौँ। अब उहाँहरूको ठुला सडक खन्ने मात्रै प्राथमिकता छन्, यसमा कम ध्यान दिएको हामीले देखिरहेका छौँ। अब मर्यादित महिनावारीका कुरा अब अझ सभ्य तरिकाले र महिलाहरू मर्यादित तरिकाले बस्न पाउनु पर्यो, स्वच्छ खाना पाउनु पर्यो, दुध दही नदिने, अनि त्यसपछि कतिपय घिउ नदिने, त्यस्ता त्यस्ता केही अघि 40वटा बार्ने चिजहरू भन्नुहुन्थ्यो, त्योभित्र यी चिजहरू पनि पर्छन्। खाना खाने, सरसफाइ अनि स्वच्छ खाना खाने, स्वस्थ खानापिना र स्वच्छ बसाइ, त्यसपछि यी लगायतका कुराहरू मर्यादित तरिकाले महिनावारी भएको बेला महिलाहरूले वातावरण पाउनु पर्यो भन्ने कुरा अहिले पछिल्लो अभियान छ। त्योसित पनि यी कुराहरू पनि जोड्नु पर्यो। छाउगोठको कुराहरू, अनि अहिले छाउगोठको भत्काउन पोहोर सरकारले यस बेलैतिरबाट असाममा एकजना महिलाको जो तिमिल सेनाको पार्वती तिमिल सेना या समथिङ पार्वती बोगटी, उहाँको डेथ भएपछि पोहोर एक वर्ष अगाडि त्यो पछाडि अलि बढी छाउगोठ भत्काउने अभियानको रूपमा सञ्चालन भयो। यहाँ ठाउँमा पनि धेरै छाउगोठहरू भत्काइए। छाउगोठ भत्काइएका समाचारहरू प्राथमिकताका साथ आएका थिए। त्यसले एउटा माहौल तयार गर्यो। पछि फेरि कोभिडका कारणले अहिले अब यो सबै थानको लागेर बसेको छ। अनि मर्यादित महिनावारी पछाडि हुँदा हुँदै गएर त अहिले नयाँ शब्द, नयाँ तरिका, नयाँ नयाँ पनि मान्छेलाई मान्छेका धारणा बदल्ने सन्देश दिने तरिका पनि फरक फरक भएका छन्। हुन त एउटा फोटोकपी पेपरमा लेखेको, कम्प्युटरमा प्रिन्ट गरिसकेर लेखेको चिज समातेको मुहाजोडीले समातेर महिनावारी होइन महिना नबारी भनेर उहाँहरूले लेखेको कुरा सन्देश धेरैतिर छाएको छ। अब तरिका फरक फरक छन्। यी सबै ट्रिकहरू, सबै तरिकाहरू अपनाउँदै यी सबै प्रयासहरूलाई सञ्चार माध्यमहरूमा यथाशक्य प्रचार प्रसार हुँदै गयो भने मान्छेको धारणा बदल्न सजिलो परिरहेको छ, गरिरहेका छन्। अझ गर्न बाँकी छ। हामीले गरेको अझै कमी पनि हुनसक्छ। मिडियाहरूमा प्रयत्न राम्रा भइरहेका छन्। केही यो तपाईँहरूले नै बेला बेला अझै पनि मिडियाहरूले कभरेज नगरेको कुरा छ भने त्यस्तो इनपुट दिनुपर्छ।
साँच्चै नै हो, तपाईँहरूले जुन जे जति गरिराख्नु भएको छ त्यसमा अझै थप हामीले गर्दै जाउँ र तपाईँहरूले जहिले पनि यो राधा फाउन्डेसनको सँग सहकार्य गरेर पनि तपाईँहरूले अझ यसलाई पत्र पत्रिकामादेखि लिएर रेडियो मार्फत हामीले कसरी हुन्छ छाउपडीलाई चाहिँ मनको बाट नै हटाउने किसिमको अभियानतर्फ लागौँ। अब म अनुपाजीतर्फ लाग्छु। यो डिसेम्बर 8मा नै किन मर्यादित महिनावारी दिवस? यो 7 डिसेम्बर अथवा 9 डिसेम्बरमा पनि त मनाउन सकिन्थ्यो नि, होइन र?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभएको माझी। म अघि सुधाजीको भनाइलाई चाहिँ सापट्टि लिन चाहन्छु। उहाँले लास्टमा के भन्नुभएको थियो भने यो एक दिन दुई दिन मनाएर होइन, यसलाई त 365 दिनै सेलिब्रेसन गर्नुपर्छ भन्नुभएको थियो होइन। खासमा गर्नुपर्ने 365 दिन नै हो, तर अब यसो सम्झिने दिवसहरू भनेर चाहिँ मनाउँदाखेरि छानिएको हो। हामीले विभिन्न दिवसहरू मनाइरहँदा डिसेम्बर महिनालाई चाहिँ मानव अधिकार को महिनाको रूपमा चाहिँ विश्वभरि नै, नेपालले मात्र होइन विश्वभरि नै मनाउने गरेको कुरा यहाँहरू सबैलाई विदितै छ होइन। जुन चाहिँ 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म लैङ्गिकतामा आधारित हिंसा विरुद्ध 16 दिने दिवस भनेर वार्षिक रूपमा अन्तर्राष्ट्रिय स्तरमा मनाइन्छ होइन। जुन यसको सुरुवातको कुरा गर्दाखेरि 1991मा सेन्टर फर वुमेन ग्लोबल लिडरसिपका महिलाहरूले महिला र बालबालिका विरुद्ध हिंसा रोक्न र त्यसको लागि अथवा उन्मूलन गर्नको लागि चाहिँ सुरु गरेका थिए।
यसलाई अहिले विश्वभरका व्यक्ति, सङ्गठन र लैङ्गिकतामा आधारित हिंसा रोक्ने रणनीतिको रूपमा चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरेर काम गरेको पाइन्छ। प्रत्येक वर्ष नेपालले पनि विभिन्न नाराका साथ मनाउँदै आएको छ। र यसमा लैङ्गिकतामा आधारित हिंसाको मूल कारण चाहिँ हामी शक्तिको संरचना भन्छौँ के होइन, त्यो शक्तिको संरचनामा भर पर्छ वा शक्ति दुरुपयोगको कारण चाहिँ त्यहाँ हिंसा हुन्छ। अनि फेरि शक्ति कस्तो हुन्छ त भन्दा त्यो त्यसको गतिशील हुन्छ कि यसको रूप र सन्दर्भ अनुसार फरक फरक हुन्छ। जस्तो भाँडोमा राखे त्यस्तै होइन, आफू अब मेरो शक्ति कतिखेर प्रदर्शन गरिन्छ भने मभन्दा कमजोर देख्यो भने उसले शक्ति प्रदर्शन गर्यो होइन, मभन्दा ठुलोको ठाउँमा मैले मेरो शक्ति प्रदर्शन नहोला, त्यसको आधारमा पनि शक्ति चाहिँ गतिशील हुन्छ। र लैङ्गिकतामा आधारित हिंसाको परिभाषालाई हेर्दा पनि संसारमा सबै महिनावारी हुने व्यक्तिहरू कुनै न कुनै रूपमा विभेद र हिंसा खेपिरहेकै हुन्छन्। शक्ति संरचनाको जरो चाहिँ महिनावारी सम्बन्धित नकारात्मक सोच, धारणा अथवा त्यसको अभ्यास नै हो, जसको कारणले गर्दाखेरि अन्ततोगत्वा बलात्कार, हत्या, हिंसा, यौन दुर्व्यवहार चाहिँ हुने गर्छ। र हामी कुरा गर्छौँ यी सबै बलात्कार, हत्या, हिंसा, के अरे चाइल्ड म्यारिज, यिनीहरूलाई चाहिँ निर्मूल गर्नु छ भनेर कुरा गरिरहेको छौँ भने यी सबै निर्मूल गर्नुको एउटै जरो कुरो चाहिँ मर्यादित महिनावारीमा काम गर्नुपर्छ। मर्यादित महिनावारीमा चाहिँ कामै नगरिकन, जस्तो जरामा काम नगरिकन हामीले चाहिँ अब पानी मल हाल्नु पर्यो भने त जरामा हाल्नु पर्यो नि, रुखलाई बढावा दिन छ भने, बढाउनु छ भने त जरामा हाल्नु पर्यो नि। र अहिलेसम्मको खर्च चाहिँ हाम्रो चाहिँ सबै हाँगा बिगामा भइरहेको छ कि हाँगा बिगालाई काटेर चाहिँ राखिरहेको छ भने यी सबै के अरे हिंसा, यौन दुर्व्यवहारलाई निर्मूल गर्नको लागि चाहिँ हामी मर्यादित महिनावारीमा काम गर्नुपर्छ। महिनावारीका समयमा वा महिनावारीकै कारणले हुने सबै विभेद, हिंसा र छुवाछुतलाई सम्बोधन गर्दै शक्ति निर्माण प्रक्रियालाई चाहिँ पुनर्निर्माण गरी आम महिनावारी हुने व्यक्तिहरूको मर्यादापूर्वक जिउन पाउने मानव अधिकार सुनिश्चितका लागि चाहिँ डिसेम्बर 8 मनाइएको, जसको नेतृत्व चाहिँ अघि मैले भनेको थिएँ, जसको नेतृत्व चाहिँ पीडक होइन, हामी छाउपडीको देश भनेर चिन्ने हो नि, जसको नेतृत्व चाहिँ नेपालले गरिरहेको छ। र यो डिसेम्बर 8 चाहिँ डिसेम्बर 8लाई चाहिँ यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानभित्र डिसेम्बर 8लाई राखेर म यसरी मनाउन चाहिँ सुरुवात गरिएको हो।
हजुर, अब यसैमा अब यहाँ युकेमा पनि केही मनाउने सोच राख्नु भएको छ? म सुधादितर्फ लागेँ, उहाँले म्युटमा हुनुहुन्छ। युकेमा पनि मनाउने केही जमर्को गर्नुभएको छ तपाईँहरूले?
हजुर, युकेमा पनि अब हामीले त्यही मैले अघि नै भने होइन, रेडियोहरूमा बोलेर यो पत्र पत्रिकामा लेखेर गरि नै रहेको छौँ। साथमा मैले अरू साथीहरूलाई पनि आह्वान गरिरहेको छु, अन्य समुदायका अरू नेपालिज कम्युनिटीका साथीहरूसँग पनि कुरा भइरहेको छ होइन। अब यो डिसेम्बर 8 आउँ कोही एकै दिन मात्रै गरौँ कि भन्ने पनि कतिले प्रस्ताव राख्नु भएको थियो होइन। अब त्यो गर्दाखेरि भन्दा यसलाई अघि नै मैले भने 365 दिन नै यसलाई मनाउनु पर्ने, अनि अहिलेदेखि नै डिसेम्बर 8सम्म जुन अवधि आइरहेछ होइन, अब राधा पौडेल फाउन्डेसनले नेपालमा धेरै कार्यक्रमहरू गरिरहेको छ भने अन्य मुलुकका यो च्याप्टरहरूले पनि यसमा धेरै कामहरू गरिरहेको छ। हाम्रो सन्दर्भमा भन्नुपर्दा त्यही हो, म त अब अहिले त धेरै छैनौँ हामी यसमा होइन, बिस्तारै सदस्यहरू बढ्दै हुनुहुन्छ, सबै जोडिनु पर्यो। मैले आफ्नो तर्फबाट चाहिँ अब त्यही हो, रेडियोमा बोल्ने, पत्र पत्रिकामा लेख्ने गरिरहेको छु। अनि मैले यता रेडियोमा हाम्रो सञ्चारकर्मी बहिनीहरूलाई पनि अनुरोध गरेको छु, उहाँहरूले पनि अब यो विषयलाई चाहिँ अब डिसेम्बर 8 देखि 10सम्म 3 दिन चाहिँ यो ग्लोबल साउथ कोलिजन पनि प्लस यो अन्तर्राष्ट्रिय महिला दिवस पनि भव्यताका साथ मनाइँदैछ। अनि यो बिचमा चाहिँ हामीले सक्दो रेडियो नै एउटा एकदमै सशक्त माध्यम हो होइन। जस्तो अब मैले गत हप्ता बोल्दाखेरि त्यति राम्रो रेस्पोन्स आयो भने अब यो अवधिभरि हामी बोलिराखौँ है भनेर आज बिहान पनि मैले रूपा बहिनीसँग कुरा गरेको थिएँ होइन, अनि आशा बहिनीसँग पनि कुरा गरेको छु। गर्दा अर्को हप्ता बुधबार फेरि पनि मेरो एउटा कुराकानीको योजना छ त्यहाँ होइन। अनि प्लस त्यही अघि भने यो कथा कविताहरूको लेखन पनि।
छ, मैले अनुरोध गरिरहेको छु। त्यही नै छ गर्दाखेरि
अब यो हामी अरूलाई पनि यसैमा आह्वान गरौँ होइन, युकेमा पनि मनाउनको लागि। र अमरजी, हजुर अमरजी, हजुरले पनि केही यो रेडियो मार्फत केही यसको लागि केही निर्वाह गर्ने योजना गर्नुभएको छ?
हो, यो गत वर्ष एउटा अछामको घटनाले, अघि पनि दोहोऱ्याएँ, अघिको कुरा पनि हामीले खोजिरहेका थियौँ। त्यो घटना र दैलेख पनि प्रभावित ठाउँ हो। 1.5 महिनाको अवधिमा दुईजना महिला जो छाउपडीमा छाउगोठमा बसेको बेला डेथ भयो। यो घटनाले यहाँ सबै ठाउँमा सबैको ध्यान आकर्षित गरेको छ। छाउपडी समस्या हो दैलेखको पनि भनेर यो उत्सव, यो दिवसको मनाउने अघिल्लो वर्ष पनि केही प्रयासहरू भइरहेको थियो। हामीले कोभिडले मुस्किल पार्यो, नत्र भनेदेखि मे 28 को पनि हाम्रो तयारी थियो, त्यो लकडाउनको कारणले त्यस बेला हुन सकेन। अब यसपटक हामी एक महिना समय छ, हामी यो कार्यक्रममा आइपुगेर मात्रै जानकारी पाएको नभएर हाम्रो तयारी छ। हामी त्यो भित्र 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस सप्ताह जुन 16 दिने अभियान छ, त्यो अभियानको बेला हाम्रो सेड्युलभित्र यो राखेका छौँ। तयारी मिटिङ हुँदैछ, त्यस बेला हामी यो पनि कार्यक्रममा राख्छौँ। र रेडियोमा तपाईँले सोधे जस्तै यो राधा पौडेल फाउन्डेसनले पनि एउटा सामाजिक सेवा केन्द्र सोसेक भन्ने संस्थासँग काम गरिरहेको छ। उसको आफ्नै रेडियो कार्यक्रममा पनि नियमित रूपमा गइरहेको पनि छ मर्यादित महिनावारी भन्ने कुरा। अनि त्यसपछि हामीले हाम्रा कार्यक्रमहरू पनि छन्, म आफैले सञ्चालन गर्ने कार्यक्रमहरू पनि छ। पैरवी नामको कानुन सम्बन्धी एउटा कार्यक्रम छ, त्यो कार्यक्रम। अनि त्यसपछि अर्को एउटा संस्थाको परिवर्तन भन्ने रेडियो कार्यक्रम छ, त्यो कार्यक्रममा पनि हामीले यही विषय केन्द्रित गर्छौँ। परिवर्तन कार्यक्रममा हामीले कस्तो गर्छौँ भने कहिले युवा दिवस आयो त्यस बेला युवा बाल बालिका सम्बन्धी आयो त्यो सन्दर्भ पर्यो त्यस बेला त्यो। अब रेडियोहरूले पनि हामी आफैले पनि दिवस परिरहेको बेला कसैको रेडियो प्रायोजित कार्यक्रमहरू छन् भने तिनी, नत्र छैनन् भने पनि विशेष दिवसको बेला चाहिँ छुट्टै रेडियो कार्यक्रम यी दिवसहरूका विषयमा ल यसरी गर्नुपर्छ है, यो विषय यसको सन्देश यो हो, यसको यो दिवसको महत्त्व यो हो, हामीले यो धारणा परिवर्तन गर्नुपर्छ भन्ने कुरा सन्देश दिने गरिरहेका छौँ। हाम्रो सेड्युलभित्र छ। हामी नियमित तयारी बैठकको बेला तपाईँहरूले दैलेखमा पनि मनाएछन् भनेर खबर पाउनुहुनेछ।
हजुर, हस्, धन्यवाद। हजुर शर्मिलाजी, तपाईँहरूले पनि यसमा केही मनाउनको लागि अर्थात् यसमा केही नीति तथा कार्यक्रमहरूको केही तर्जुमा गर्नुभएको छ कि?
गोमाजी, अब हामीहरूको भन्दा म पहिलेदेखि नै चाहिँ मैले स्थापना गरेको संस्था जागरण नेपाल छ, म त्यसको संस्थापक अध्यक्ष हुँ, जसले चाहिँ दैलेखमा पनि लामो काम गर्यो। अमरजीहरूलाई थाहा छ, हामीले राजनीतिमा महिला सहभागिता भनेर काम गर्थ्यौँ। सबै नीतिको माउनीति राजनीति, यदि चाहिँ हामीले केही राजनीतिलाई काममा काम गर्ने महिलाहरूलाई यो कुराहरू बुझाउन सक्यौँ भने हामी त अहिले छँदैछौँ, तर पनि उनीहरूको हातमा हामी एडभोकेसी गर्ने हो। हामी सङ्घ संस्था भनेको चाहिँ एडभोकेसी गर्ने हो, हामी भुक्ने हो, उनीहरूले लेख्ने हो। परिवर्तन गर्नको लागि भोलि उनीहरूले चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि अहिले 753वटै चाहिँ गाउँपालिका नगरपालिकाहरूमा थोरै मेयरहरू, 7-8 जना मेयर, सबै उपमेयर हुनुहुन्छ, उहाँहरूले न्यायिक कार्यक्रमहरू हेर्नुहुन्छ। यदि उहाँहरूलाई यो कार्यक्रम बुझाउन सकियो भनेदेखि तत्कालै तात्विक परिवर्तन चाहिँ हामीले गर्न सक्छौँ। त्यसो भएको हुनाले लामो समय मैले राजनीतिमा महिला सहभागिता भन्ने काम गरेँ। अहिले म आफ्नो पिएचडी पनि त्यसैमा नेतृत्व विकास र महिला भनेर गरिरहेको छु। त्यसो भएको हुनाले त्यो थियो। र अहिले केही समयदेखि चाहिँ वास्तवमा भन्ने हो भनेदेखि यो रिलिजियस एक्सट्रिमिजम, धार्मिक अतिवाद जस्तो कुरा हो यो भनेको चाहिँ। विशेष गरी अघि अमर भाइले भन्नुभयो छाउपाडीको अवस्था त यहाँ छँदैछ, फेरि अहिले मर्यादित महिनावारी भन्दाखेरि झन् चाहिँ कन्फ्युजन हुने हो कि हाम्रोतिर मर्यादित महिनावारीले भन्न खोजेको हो कि जस्तो मलाई लाग्यो। म त्यो ठुलो भेलामा सबै दैलेखमा हिँडेर सुर्खेतमा आएर करिब 700-800 मान्छेको भेलामा म आफै पनि त्यहाँ बोल्ने थिएँ, राधाजी पनि हुनुहुन्थ्यो, म पनि त्यसमा थिएँ। तर म केही हदसम्म अमरजीको कुरामा पनि सहमत छु। वास्तवमै छाउपाडी भनेर त्यहाँका मान्छेहरूले बुझेका छन्। अहिले एकैचोटि हामीले मर्यादित महिनावारी भन्यौँ भने बिस्तारै मर्यादित महिनावारीहरूबाट त्यसलाई चाहिँ गर्दै लैजाँदैन, त्यहाँ चाहिँ छाउपाडीलाई कसरी उन्मूलन गर्न सकिन्छ त भनेर काम गर्नु अझै केही समय चाहिँ त्यो ठाउँहरूमा जरुरी छ। जुन कुरा अघि मर्यादित महिनावारीको कुरामा जोड्नुभयो अनुपाजीले, अरूले यो मानवाधिकारको कुरा हो, यो राइट टु लाइफको कुरा हो, मैले अघि पनि भनेको थिएँ। त्यही भएर हामीले यो चाहिँ डिसेम्बर 10 को बेला, डिसेम्बर 10 त अन्तर्राष्ट्रिय मानवाधिकार दिवस हो, 10 भन्दा अगाडिसम्म विभिन्नवटा अधिकारका दिवसहरू हामी मनाउँछौँ। त्यही भएर नोभेम्बर 25 देखि डिसेम्बर 10 दिनको 16 दिने महिला हिंसा विरुद्धको अभियानको बेलाकालाई चाहिँ पुरै मानव अधिकारको चाहिँ मेला जस्तो चाहिँ हामी मनाइरहेका हुन्छौँ, बालबालिकाको लागि, यो चाहिँ तपाईँको यातना सम्बन्धीको लागि। त्यसले गर्दाखेरि र एउटा कार्यक्रमको क्रममा चाहिँ के गर्ने त, यो रिलिजियस के अरे धार्मिक अतिवाद भन्दा हामी कहाँ त्यस्तो मुस्लिम हिन्दू त्यस्तो हामी त अहिलेसम्म कम्प्याटेबल भएर केही समस्या भए पनि मिलेर बसेका छौँ। र मैले कतै न कतै यो चाहिँ वास्तवमा त्यहाँ गएर हेर्दाखेरि दैलेख अछाम विभिन्न ठाउँहरूमा गएर हेर्दाखेरि के देखेँ त भन्दा धर्मगुरुहरूले अहिले पनि यसलाई तिमीले चाहिँ यस्तो भएछ, त्यसले गर्दा तिमीले छुपाछुत गरेछौ, तिमी परसर्गी रहेछौ, तिमी नसुनी भएकी रहेछौ, तिमीले चाहिँ त्यसैले तिम्रो देउता रिसाए अनि भैँसीले दुध दिएन, तिम्रो देउता रिसाए अनि तिम्रो छोराछोरीलाई यस्तो भयो। अहिलेसम्म यो कुरा भएको हुनाले म पहिले संस्थापक अध्यक्ष भएको जागरण नेपालको संस्थाले चाहिँ अहिले चाहिँ यो रिलिजियस एक्सट्रिमिजमबाट चाहिँ अगाडि जानुपर्छ भनेर काम गरिरहेको छ। र राधाजी र म अस्ति बसेर सरसल्लाह गरेको थियौँ र हामीले एउटा राम्रो जिङ्गल बनाउने, छाउपडीलाई पनि सम्बोधन गर्ने, मर्यादित महिनावारीहरूलाई पनि हामी चाहिँ नि सम्बोधन गर्ने, दुईटै कुराले एउटा चाहिँ जिङ्गल बनाउने, भरे भोलि नै त्यो जिङ्गल बजाउन चाहिँ सुरु गर्ने भन्ने। राधाजीलाई मैले एउटा चाहिँ तपाईँ आउनुहोस्, तपाईँले लामो काम गर्नुभएको छ, एउटा सानो प्रोग्राम छ, यो चाहिँ 4वटा मुलुकमा छ, यही मर्यादित महिनावारी नेपालमा, श्रीलङ्कामा अर्कै, जहाँ जहाँ यो धर्मले गर्दा महिलाका विभिन्न विषयहरूमा जस्तै तपाईँको चाहिँ बङ्गलादेशमा भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ यो सिया र सुन्नी भएर महिलाहरूलाई एकदम धेरै चाहिँ त्यो एउटा एउटा धर्ममा धेरै समस्या चाहिँ महिलाहरूलाई छ, फन्डामेन्टलिजमको धेरै समस्या भएको हुनाले त्यहाँ अर्कै। त्यसो गरेको हुनाले राधाजी र म बसेर कुरा गरेका थियौँ, एउटा जिङ्गल बजाउने, एउटा सानो रिसर्च गर्ने। अहिलेसम्म धेरै रिसर्चहरू चाहिँ उतातिर भयो, तर यहाँ सहरमा चाहिँ त्यो रिसर्चहरू एकदम कम भएको छ। सहरका मान्छेले कसरी मान्छन् त? अहिले त तपाईँको उता छाउपाडीतिर गयो भने हामीलाई च्यालेन्ज पनि गर्न थालेछन् कि तपाईँहरू पनि त मान्नुहुन्छ नि सहरमा पनि, हामीले मात्रै मानेको हो र भन्न थालेछन्। त्यसो भएको हुनाले यसलाई अलिक ब्रडर बनाएर लग्नको लागि अर्बन एरियामा, स्कुलमा, मानवाधिकारको क्षेत्रमा, अरू ठाउँमा कसो गर्छन् त भन्ने एउटा अनुसन्धान पनि गर्ने, एउटा जिङ्गल पनि बजाउने सानो, अनि सानो एउटा चाहिँ छोटो 5-7 मिनटको चाहिँ एउटा नकारात्मक प्रभाव हो तर 10 टु सकारात्मक भएको खालको सानो एउटा चाहिँ भिडियो पनि बनाउने, यसरी 4-5 वटा। र अघि अमर भाइले भन्नुभयो छाउपडीको पनि त्यो विधेयक पहिले चाहिँ बनाएको कुरा र अहिले मर्यादित महिनावारीको लागि 3 वर्षदेखि भइरहेको विधेयकलाई पनि छलफलमा ल्याउने, त्यसमा चाहिँ नयाँ मन्त्री आउनु भएको छ अहिले लीलानाथ श्रेष्ठ भन्ने, उहाँलाई ल्याएर छलफलहरू चलाएर हामी मानवाधिकारमा काम गर्ने अथवा पार्लियामेन्टमा काम गर्नेहरूलाई अगाडि ल्याएर यसलाई चाहिँ अलिकति यसको चाहिँ छिटोभन्दा छिटो लागू गर्नुपर्छ भनेर यसरी सबै क्षेत्रमा पोलिसी मेकिङमा पनि एउटा मात्रै काम गरेर हुँदैन, मिडियामा पनि, पोलिसी मेकिङमा पनि, अनि नीतिगत तहमा काम गर्नेहरूलाई चाहिँ सचेतना गराउने काम गराएर पनि, अनि अवेरनेस बिल्डअप गर्नको लागि एउटा हामीले ब्लग पनि क्रिएट गर्न लागेका छौँ। अब सुधाजी चाहिँ त्यहाँको कोअर्डिनेटर हुनुहुँदो रहेछ, म त्यो हामीले बनाएको ब्लग पनि तपाईँहरूलाई पठाइदिन्छु, कसैले केही लेख्नु भएको भने त्यहाँ हाल्दा हुन्छ। हामीले यसैको लागि छाउपाटी विरुद्धको चाहिँ अभियान भनेर यसैलाई चाहिँ नि एउटा ब्लग पनि बनाउन लागेका छौँ। त्यो ब्लगमा बाहिर चाहिँ छाउपाटी नै लेख्ने, केही समय यो ज्यादै कठिन विषय भएकोले भित्र चाहिँ मर्यादित महिनावारीका कुरालाई पनि उठान गर्ने भनेर राधाजी र मैले नै सरसल्लाह गरेका हौँ। र यसरी 5-6वटा कार्यक्रमहरू नै हामीले चाहिँ यो डिसेम्बर 8 लाई लिएर, यो बेलालाई लिएर अगाडि चाहिँ लगातार रूपमा लैजानुपर्छ भनेर अघि सुधाजीले भन्नुभएको जस्तो डिसेम्बर 8बाट सुरु गर्ने अप टु नेक्स्ट डिसेम्बर 8सम्म लगातार यो वर्षभरि के काम गर्ने त भनेर थालेका छौँ। अन्त्यमा मलाई के भन्न मन लाग्छ भने कुनै पनि यस्तो किसिमको एउटा जड भएर बसेको यस्तो एकदमै चाहिने समाजमा चाहिँ एक प्रकारले चाहिँ हानिकारक हार्म प्र्याक्टिसको रूपमा, माल प्र्याक्टिसको रूपमा बसेको मुद्दा चाहिँ कसै एउटाले एकजनाले कसैले काम गरेर हुँदैन। एउटाले एकजनाले कसैले मात्रै काम गरेको छ भनौँ भने अरू तमाम काम गर्नेहरूले चित्त दुखाउँछन् र यसमा हामीलाई सहयोग गर्दैनन्। त्यसैले धेरै अगाडिदेखि नै छाउपाडी अन्त्यका लागि चाहिँ त्यस क्षेत्रका साथीहरूले काम गर्नुभएको छ, मिडियाले काम गर्नुभएको छ, काठमाडौँमा रहेर काम भएको छ। राधाजीले यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गराउनु भयो, बलियो बनाउन प्रयास गर्नुभयो, आफ्नै आफ्नै लगानी गरेकै हुनुहुन्छ, आफै जाने आउने फिजिकल समयको लगानी गरिराख्नु भएको छ, अरू साथीहरूले यसमा काम गरिरहनु भएको छ। अहिले सरकारले पनि अलिकति सकारात्मक ढङ्गले यसलाई अगाडि लानुपर्छ भनेको छ। त्यसैले मेरो हार्दिक अनुरोध चाहिँ के छ भन्दा राधा फाउन्डेसन या जागरण नेपाल या अमर सुनुवार या नेपाल सरकारको महिला बालबालिका मन्त्रालय या तमाम अरू अभियन्ताहरू यो अभियानको अन्त्य गर्नको लागि हामी भनेर हामीले चाहिँ एउटा त्यो किसिमको अवधारणाको विकास गऱ्यौँ भने यो अलिक छिटो यसलाई चाहिँ निवारण गर्न सकिन्छ होला। मैले त यो वर्षको अन्त्यतिर त्यस क्षेत्रमा, छाउपाडीको क्षेत्रमा नै गएर चाहिँ मर्यादित महिनावारीको सन्देश पनि लैजाने र त्यहाँका सबै उपमेयरहरूलाई चाहिँ भेला गराएर एउटा ठुलो किसिमको चाहिँ एउटा छलफल बहस गराउने, जुन छलफल बहसमा देशका चाहिँ हाम्रो मुलुकमा त राष्ट्रपति महिला हुनुहुन्छ, why not उहाँ चाहिँ उहाँ गएर त्यो कुरा बारेमा सम्बोधन गर्नुहुन्न, उहाँले चाहिँ यसबारेमा किन यो कुरा बोलिदिनुहुन्न भनेर पनि हामी त छलफल बहस गरिरहेका छौँ। त्यसै भएको भएर ब्रडर पर्सपेक्टिभबाट, इन्टिग्रेटेड पर्सपेक्टिभबाट, होलिस्टिक अप्रोचबाट हामी भएर सबैजनाले चाहिँ गऱ्यौँ भने यो मर्यादित हुनेछ, यो डिग्निफाइड हुनेछ, यो मानवाधिकारको लागि हुनेछ। यो हाम्रा छोरीहरू र हामीहरू कसैले पनि म चाहिँ अमर्यादित मान्छे, म चाहिँ अपवित्र मान्छे, मेरो रगत अपवित्र, मेरो श्रीमानको मेरो छोराको रगत पवित्र भन्नु पर्दैन। उनलाई मेन्सुरेसन भएको बेलामा माया गर्ने हो, सपोर्ट गर्ने हो, उनलाई तातो चिसो खान दिने हो, झन् बढी माया गर्ने हो, न कि उनलाई हेलाहोचो गर्ने हो भन्ने कुरामा अगाडि बढ्न सकिन्छ होला भन्ने लाग्छ। हामीले 4-5 वटा कार्यक्रमहरूको थालनी गरेका छौँ। हामी यो कार्यक्रमलाई अर्को वर्षसम्म लगातार रूपमा लैजान्छौँ गोमा बहिनी।
हजुर, साँच्ची नै अब हामीले एकजनाले मात्र गरेर यो अभियान अगाडि सर्ने पनि केही होइन। हामी सबैजना मिलेर नै हामीले यसको जड उखेल्नेतर्फ लाग्नुपर्छ हामी। र कुन ठाउँमा कस्तो किसिमको व्यवहारले उहाँहरू प्रभावित हुनुहुन्छ त्यो कुरालाई विशेष हामीले ध्यान पुर्याएर हामी त्यसतर्फ लागौँ। साँच्ची नै मलाई अहिले त सुन्दा सुन्दै यो महिनावारी महिनावारी यो शब्दले गर्दा पनि एकदमै मन पोल्यो र मर्यादित महिनावारी अभियानले सबैको आँखा खोल्यो भन्न मन लाग्यो। जे होस्, हामी सबैजना लागि परौँ। हामी एकदमै अन्त्यतर्फ आइपुगेका छौँ र तपाईँहरूले आफ्नो अमूल्य समय दिएर आफ्नो विचारहरू यसरी सम्पूर्ण दर्शकहरूको माझ राखिदिनु भयो, श्रोताहरूको माझ राखिदिनु भयो। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। Thank you.
बाट पनि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, यस्तो राम्रो कार्यक्रममा हामीलाई सहभागी गराउनु भयो, हामीले गरेको कुरा राख्न मौका दिनुभयो र अभियानमा जोडिने मौका दिनुभयो। हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद।
हजुर, धन्यवाद शर्मिलाजी अनि अमरजीलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति व्यस्त हुनुहुन्थ्यो उहाँहरू होइन, यस्तो व्यस्तताको बावजुद पनि मेरो अनुरोधलाई सहर्ष स्वीकार गरेर आइदिनु भयो, अमूल्य समय अनि आफ्नो अमूल्य विचार राखिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद। अनि यसै मौकामा योभन्दा अगाडि पनि मैले राधा पौडेल र हाम्रो महिला तथा बाल विकास तथा ज्येष्ठ नागरिक मन्त्री माननीय पार्वत गुरुङज्यूलाई पनि अनुरोध गरेको थिएँ अनि उहाँ पनि आउनुभएको थियो। एउटा फेसबुक लाइभ हामीले गरेका थियौँ त्यतिखेर उहाँसँग, र यो अवसरमा म उहाँलाई पनि सम्झिन चाहन्छु। अहिले त उहाँ अब जानुभयो, त्यसमा अर्को मन्त्रीजी आउनु भएको छ।
सञ्चार मन्त्री हुनुभएको छ, अहिले लीलाजी आउनु भएको छ।
हजुर, उहाँले पनि अब यो अभियानमा चाहिँ साथ दिनुहुनेछ राधाजीसँग, राधा पौडेल फाउन्डेसनसँग अहिले महिला तथा बाल विकास तथा ज्येष्ठ नागरिक मन्त्रालयले र नेपाल सरकारले नै एकदमै सहकार्य र साथ दिइरहेको तपाईँले पनि अहिले प्रस्ट्याउनु भयो होइन, त्यो कुरा राधाजीबाट पनि थाहा भइरहेको थियो। गर्दाखेरि यो एक्लो राधा पौडेल विगत 3 दशकभन्दा अगाडि लागेको यो अभियानमा अहिले आएर सरकार साथै तपाईँ हामी सबै यसरी संसारभरका साथीहरू जोडिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। र भोलिका दिनमा नेपाल छाउपडीको देश होइन, मर्यादित महिनावारीको देश हो भनेर चिनिन चाहिँ ढिलै भए पनि जे होस् त्यो चाहिँ एक दिन अवश्य आउनेछ भन्ने चाहिँ मलाई विश्वास छ भन्दै गोमाजी अनि लगायत सबैजना अनि अहिले हेरेर बस्नुभएका सबै दर्शक श्रोताहरूबाट माफी चाहन्छु, के अरे बिदा माग्न चाहन्छु। धन्यवाद।
एउटा।